मर्निङ दर्शन नमस्ते। फेरि फेरि आज फ्राइडेको दिन म यहाँ चहल पहल गरेर हिँड्दैछु। बिरामी भइया छ, जिपी धाउँदै ठिक्क छ। अब आफ्नो जिपी सक्यो अनि श्रीमानज्यूलाई फेरि लिएर चाहिँ जाँदैछु म फिजियो फ्लिटतर्फ। आज छुट्टीको दिन पनि अब यसै गरी बितिन्छ हाम्रो त। गाडीमा ट्रेन पनि यहाँबाट गटटै टटै लाएर गयो। अब फेरि आफ्नो सिटमा गएर बस्नु पर्यो, आफ्नो सिटमा गएर बस्नु पर्यो थपक्कै। ड्राइभरको काम ड्राइभरै गर्नुपर्ने हुन्छ।
गाडी
गर्नुभयो तातो गरेर बस्नुपर्छ तपाईँलाई, अनि गाडी स्टार्ट गर्नुभयो नि।
आजको मौसम चाहिँ एकदमै रमाइलो छ, बाहिर घाम लागिरहेछ तर विपरीत ध्रुवबाट अनि वेपरमा पानीको थोपा झरेको देखिराख्नु भएको छ।
घाम लागेको छ।
हामी चाहिँ अहिले बुढीको कानको टेस्ट गरेर जिपी सकेर चाहिँ अब मलाई फेरि टर लिएर चाहिँ अब हिँड्दैछिन् फ्लिटमा।
जिपी सकेर फेरि बुढाको रोगी रागी भएपछि यस्तो हुन्छ है साथीभाइ। हो हस्पिटल धाइनुपर्छ,
खुट्टाको मेरो चाहिँ फिजियो हुन्छ। फ्लिटको साइनबोर्ड देखिहाल्नुभयो है। फ्लिटतिर हामी चाहिँ अहिले जाँदैछौँ। मौसमले चाहिँ आज एकदमै च्यालेन्ज गरेको छ, जाडो, घरमै बस्ने दिन गरिरहेको छ।
च्यालेन्ज गरेको छ है। ल हस्पिटलभित्र आएर पनि हिँड्दै
1937मा खुलेको।
जङ्गलै जङ्गल। ल फिजियो पनि सकिएर आउनुभयो श्रीमानज्यू। फिजियोले के भन्यो अरे बुढा?
प्र्याक्टिस, हिँड्ने, कम खाने, कम खाने, रक्सी नखाने, नखाने,
एक्सर्साइज गर्नु, वेट घटाउने बिचरा
अब वेट घटाउने अलि, अनि ठिक हुन्छ अरे, कुद्नु सक्छ अरे।
हो, गटटै कुद्नु सक्छ अरे।
29को 3 बजे।
ल यताको एरियाको हेर्नु न, यहाँ कति राम्रो भिआइपी एरिया छ है, घरहरू चट्ट चट्ट मिलेको है, जङ्गलको बिचमा हरियो परियो आनन्द आउने खालको। ल बिस्तारै चढ्नुहोस् बिस्तारै। अब कहाँ जाने अरे?
कफी सफी खाने कफी खाने कि अब?
अब कफी खाने? अब चाहिँ हामी चाहिँ कति 12 बज्नु पनि आँट्यो होला। अब लाग्यौँ, लन्च पनि खाएको छैनौँ, अब कफी सफी खाने भनेर चाहिँ बुढाबुढी लाग्यो। अब कतातिर लागिन्छ थाहा छैन है। हिँड्दा हिँड्दा जाँदा जाँदा जतापट्टि त्यतै हो। हामी त फेरि प्लान गर्ने चलन छैन, जता जता जे जे भेट्छ त्यतैतिर जे जे हुन्छ त्यतै गर्दै हिँड्ने मान्छे हो कि बुढाबुढी नै दुइटै। फेरि हामी चाहिँ नजाने भन्नुहुन्छ, कफी खाने भनेर हिँडेको। अब फ्लिटको टाउन घुम्दै घुम्दै हिँडौँ न त भन्ने हिसाबले हिँडेको। चेन्नई एक्सप्रेस त अहिले त क्लोज रहेछ, गरिदिउँ न त फ्लिट पनि यसो घुमिदिउँ न त भनेर हिँडेको। अब फ्लिटको टाउन घुम्दै घुम्दै हिँडौँ न त एकछिन भनेर क्या। चिसो हो, अन्तिममा यसरी टोपी नै लाएर हिँड्नुपर्ने अवस्था भयो, बेसी चिसो भएर क्या। भरे फ्लिटको टाउनभित्र 10-15 वर्ष।
धेरै 10-15 वर्ष भयो। पहिला हामीले स्टेसनरीहरू किन्न आउँथ्यौँ होइन, लेख्ने पेन कलम कापीहरू आर्मीमा हुँदाखेरि माथि हो नि त क्विन्स के भन्छ ब्यारेक।
ल उसलाई चाहिँ एकदमै यहाँ आउनु मन परेर आज फ्लिटको टाउनभित्र छिरेको छौँ हामी।
घाम लाग्दैन
चर्चको कामबाट चाहिँ नजिकै हो नि त, अनि त्यही भएर कस्तो के के रहेछ भनेर यसो हामी पनि यहाँ पस्थ्यौँ न त फ्लिटको टाउनमा भनेर आज चाहिँ हामी पसेको छौँ।
सबै सबै राम्रो राम्रो सामान पाउँछ, राम्रो सामान पाउँछ।
रहेछ एउटा सबै यो अनलाइनको सिस्टमले गर्दाखेरि सब बन्द छ, सटरहरू सबै सबै एम्टी, सबै अनलाइन सिस्टमले गरेर होला क्या रहेछ। बच्चाहरू पनि खेल्ने भएको, दोकानहरू त बन्द, नथिङ रहेछ, क्लाक्स रहेछ, त्यो रहेछ यहाँनिर एउटा आएको थियो, अहिले त बन्द रहेछ हो।
यहाँ चाहिँ बन्द भएछ है चियर चाहिँ
ए अन्त है, हो यहाँ थियो क्या, कफी सप थियो क्या यहाँनिर, मलाई याद छ।
त्यो है के भयो
नाइस नाइस ड्रेसिङ टेबल रहेछ है सेलमा यहाँनिर, चिटिक्क चिटिक्क परेको।
बेड दामी आएको त बुढा त्यो गोलो
यो गोलो मलाई त यो मन पर्यो, यो मन पर्यो मलाई त।
कति छ बुढा त्यसको? त्यो त ट्रेडिसनल भयो नि।
सानो च्यारिटीको दोकानहरू जस्तो देख्ने, तर च्यारिटीको दोकान चाहिँ होइन रहेछ। ल फ्लिटको टाउन चाहिँ यति नै हो आजको लागि हजुरहरूलाई भिजिट। अब चाहिँ हामी निक्ल्यौँ सट्ट, अन्तिममा रहेछ कोस्टा चाहिँ त्यहीँनिर। जे गर फेरि मेरो बुढालाई चाहिँ कोस्टै जानुपर्ने रे है, खोजी खोजी आइयो। अब के गर्नु, आइयो। कोस्टा पनि यहीँ रहेछ, देखिएन।
फनफनी घुमियो तर आइयो। जे होस्, अब कोस्टा कफी खाइन्छ, सधैँ डेली रुटिन, अनि गइन्छ। कफी अर्डर गर्दै श्रीमानज्यू चाहिँ यहाँनिर।
लिएर आउँदैछन् कफी। आज हामी चाहिँ फ्लिट कोस्टामा छौँ।
आयो है, आयो, गटट्टै गटट्टै आयो। राखेँ है ल।
बिस्तारो राख ल।
प्याक रहेछ यार आज।
तर राम्रो रहेछ है यहीँ कोजी क्या।
बस्न चाहिँ ठाउँ चाहिँ नपाउने तर एकदमै।
के के ल्यायो त है? मलाई ब्ल्याक अमेरिकानो।
ब्ल्याक अमेरिकानो। मैले त दुध पनि ल्याइदिएँ नि त।
ए नहाल भयो।
केही गरी खाइहाल्नुहुन्छ कि भनेर।
आखिर लाज माग्नु पर्ने रहेछ यो। तर ठिकै छ है। आज फिडिङ हो नि त हाम्रो।
ए हो।
फिडिङ काटिसक्यो अघि नै।
ल ठिक छ।
ल।
ल ठिक छ।
अब हामी खाना सुरु गरौँ होइन?
भोक लागेको छ किन?
म त खाने हो। ल चेस है उडेर। अरू के के ल्यायो भने?
अरू यो एउटा उयो पनिर ल्यायो अनि यो
मिल्क पनि छ त, मिल्क त म खाँदिनँ।
खानु न, त्यही पनि खानु मन लाग्छ। जाडो छ, ज्याकेट पनि खोल्न मन लागेन है, खाइदिउँ है त्यतिकै। आधी दियो भनेको होइन, अस्ति उता क्याम्बरलीको नेक्स्टमा के को आधी दिन्छ, हुने नै त्यति हो ल। त्यो पछाडिबाट लाइटको रिफ्लेक्ट आउँदो रहेछ। ल। पेट प्लेट सबै रित्यो, पैसा हजम तमासा खजम भने जस्तो। अब जाउँ, सपिङ गर्दै जानुपर्ने छ नि त। मोरिसन अलिकति सपिङ गरौँ, नेपाली दोकान हुन्छ।
अब के के किन्ने खाँदा पनि दबाई पनि कलेक्सन गर्नु छ नि त्यो।
अन्त फेरि चापाल्यान्ड पनि पुग्नु छ, कतितिर जाने हो।
अब म यहाँ एकछिन, अब गाडी त परेको छ है।
हो त नि, चिसो हुने भयो तपाईँलाई हिँडेर ल जाउँ।
त्यहाँ क्रस गरेर जानुपर्छ।
मिलेटमा भक्कु सेल लागेको रहेछ। यहाँ मेरो श्रीमानज्यूले खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ हेर्दै हुनुहुन्छ है। तिर्न क्युमा अब एउटा ज्याकेट र एउटा टोपी टपक्कै टिपिहाल्नु भयो। पैसा तिरिवरी अब हिँड्नुपर्छ, धेरै बेर भयो। पैसा तिर्ने श्रीमानज्यू सपिङ भयो भनेर ह्याप्पी हुनुभएको छ, ह्याप्पी हुनुभएको छ सपिङ भयो भनेर। त्यो टोपी चाहिँ अब फेरि हाल्नु, त्यो मुसलमानको टोपी निकाल्नु।
ब्याग चाहिन्छ हामीलाई।
अनि गाडीमा गइसक्नुभयो। म चाहिँ त्यहाँ एउटा च्यारिटी सप देखेर क्या त्यहाँ पसेको होइन। त्यहाँनिर कहिलेकाहीँ यति राम्रो कुराहरू पाउँछ कि त्यो लुगाहरू चाहिँ होइन, ज्वेलरीहरू क्या। अनि मैले कति धेरै ज्वेलरी किनेँ क्या सस्तो सस्तोमा। म तपाईँहरूलाई अहिले घर गएपछि देखाउँछु है।
होइन, च्यारिटी सपमा अघि फ्लिटमा हरायो त त्यस्तो पो के के किन्यो है?
हेर्नु न यहाँ।
है।
कति राम्रो छ। अब यी मोतीको माला यो होइन।
एउटा त्यो किनेछ।
मोतीको माला यो भइहाल्यो। अनि यो सेटमा भयो, यसकै सेट हो यो ब्रासलेट। झालक झुल्क लाउनलाई नि अब हेल्प पनि हुन्छ क्या। हाम्रो नानीहरूले सबै च्यारिटी सपबाट किन्छ के केहरू। यो नि मजाले
युकेमा च्यारिटी सपहरू राखेको हुन्छ। अब यसले चाहिँ अब यहाँको अब त्यही हो, होमलेसहरूदेखि लिएर सबै मान्छेहरूलाई चाहिँ च्यारिटी जान्छ होइन, त्यही भएर नानीले नि किन्छ।
अनि यो चाहिँ यो चाहिँ नयाँ हो क्या झन्, कति राम्रो। अनि यस्तोहरू किन्छु।
म चाहिँ टेबल कुर्सीहरू किन्छु होइन। त्यो पनि त्यो लालो चाहिँ के को यो रातो चाहिँ?
खै के रहेछ कुनि, यो चाहिँ यस्तो रहेछ, यो त प्लास्टिक जस्तो छ। ए कस्तो राम्रो छ। अनि यो this one is very nice के। ए।
यता फर्काएर देखाउ न, देखिएन।
ए।
त्यो रातो पनि देखिएन अघिको फ्याट्ट भयो है।
ए ए।
ओहो, झुन्डाको त अलिक म सर्नै सकिनँ।
कानको ए। टिङ्गिल टिङ्किल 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 यसरी लाउने क्या यहाँनिर, टङ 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 टङ, नाइस छ। यो भयो होइन। अनि यति धेरै किनेको क्या।
के हो त्यो चाहिँ खै फेरि?
अनि यो चाहिँ फेरि रह्यो ब्रासलेट।
ओहो।
नक्कल झक्कलको कुराहरू मात्रै किनेर आएको, नक्कल झक्कलको सबै।
करोडको सामान
मान्छेले लुगाहरू त किन्छ कि, तर मलाई लुगाहरू चाहिँ मन पर्दैन।
लुगा त किन्नु हुँदैन।
यस्तो कुराहरू चाहिँ मनपर्छ कि, यस्तो लाउन झलाक झिलिक। हेर्नु न कति राम्रो राम्रो छ ल। यति करोडकै, करोडै भयो यहाँनिर।
करोडकै किनेछ है?
करोड करोड करोडको माल सपिङ गरेर आएको मैले अब यहाँनिर आज। ल, यही यति हो मेरो सपिङ आज।
अरू त छैन नि होइन? ल अब ड्रेसमा लगाएपछि खिचाउनु अरू चाहिँ है।
तपाईँको हो।
मेरो पनि ल अनबक्स गर नि त ल।
तपाईँको के तपाईँले अब त्यो के अरे ट्रेसपासबाट अब त्यो मुसलमान टोपी लाएर हिँड्नु भएको थियो, अब त्यो मुसलमानको टोपी निक्लेला भनेर अब यो हजाम जाने जस्तो।
बुद्धको टोपी किनेछ होइन, बुद्धको अब।
कस्तो कान दुख्यो हौ मलाई त।
अब म चाहिँ अब पहिलाको मिलिटरी मान्छे, मिलिटरीको लुगा नलाएको धेरै भइसक्यो। यो चाहिँ अलिकति आर्मी आर्मी कलर छ है, कलर।
ट्रेसपासको हो।
मेरो बैशाखी लड्यो है पछाडि।
अब काम सुरु। अब श्रीमानज्यूलाई के के खान मन लाग्ने रे, अब यहाँ सपिङ गरेर ल्याएको छु। अब पकाइ तुला गर्ने कार्यक्रम
मेरो चाहिँ अब खुट्टा पनि अब फिजियो पनि गरेर आइयो।
ल।
ल्याएर यस्तो भइरहेछ खुट्टाको गति चाहिँ, एउटामा अर्को मजा छ, अर्को मजा छ, त्यहाँभित्र घाउ छ, त्यो चाहिँ नदेखाउँ होला।
मान्छेको डिमान्ड अनुसार चाहिँ यहाँनिर फेरि ओभनमा मासु पोल्ने रे, विङ्स ल्याएँ, बेली ल्याएको छु। अब यसलाई चाहिँ मोलमाल गरेर राखिदिनु पर्ला। अब यो चाहिँ के हो कुनि, उसिनेर अनि पानी फाल्नु रे, अनि भुट्नु रे, अनेकको कायदा छ कि। अब मेरो बुढोको पनि यहाँनिर डिमान्ड पनि अनेक छ। अब बेसार हालेर उसिनेर राख्नु रे, अनि भुट्नु रे, अब बोसो जान्छ अरे। चाहिने कुरा हो, सुँगुरको मासु खाएपछि त बोसो त्यसै नै खाइन्छ नि, होइन र साथीहरू? अब किसिम छ यहाँ, के गर्नु, अब गरिदिनै पर्यो, सरकारको यहाँनिर नियम। ल, यसलाई चाहिँ अब यसो गरेर चाहिँ उसिनेर चाहिँ भुटिदिन्छु। मैले रेडी गरेँ एयर फ्रायरमा लाउनुको लागि। मजाले मेरिनेट गरेर राख्छु एकछिन। यो चाहिँ हो डार्क सोया सस, धेरै पनि नहालौँ होला, फेरि कालो भएर मासु डढ्छ। यो चाहिँ आयो लसुन अदुवाको पेस्ट, मजाले लाउनुपर्छ है, मजाले लाउनुपर्छ, अनि मात्रै मिठो हुन्छ। अब यसलाई मजाले मसाज गर्ने, मसाज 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 भन्दै छोरालाई जिस्काउँदै बाउसाले मसाज गरिदिनुहुन्छ, तेल मसाज। त्यसरी नै यसलाई पनि मजाले मसाज गरिदिने।
अनि आज स्पेसल पाक्दैछ के घरमा खाना?
स्पेसल होइन, तपाईँलाई नै खान मन लाग्यो भनेको होइन, बेली विङ्स।
के?
त्यही नै यो मोलेर यो एयर फ्रायरमा हालिदिन्छु नि। बार्बिक्यू गर्न त अब बाहिर चिसो न चिसो छ, पाक्दा नि पाक्दैन। यति अब चटक्क परेर खानालाई अब नानीहरू पनि बोलाएको, नानी उता आज बाहिर जाने प्लान छ उनीहरूको, आउँदैन। त्यही भएर तिन आमा छोरा बाउ र हामी मात्रै खाने हो स्याट्टै। तर अब यसलाई चाहिँ अब 2 घन्टा जति राखिदिने हो मजाले मोलेर होइन, मसाज गरेर। अघि नै पनि मैले फ्रेस जस्तै हुन्छ क्या है।
है।
टेस्ट पनि मिठो हुन्छ पो त। मलाई त मासु माछाभन्दा सागपात हो। यो घरमा मासु पाक्ने भनेको श्रीमानज्यूको लागि मात्रै हो।
यसमा चाहिँ के मिसाउने भयो है?
आलुसँग पकाउँछु नि अब मजाले, यस्तो मिठो हुन्छ। अब पाकिसकेपछि म तपाईँहरूलाई देखाउँछु नि फेरि। ल, पकाउनुको लागि रेडी भयो है। ल, यो चाहिँ मेरो आलु बिनाको तरकारी त के तरकारी होइन, त्यही भएर आलु पनि रेडी छ, एउटा आलु सागमा जानको लागि। स्याट्ट लाएर अब यसलाई धोइधाइ गरेर चटक्क लाएर हाल्नुपर्छ।
के काट्यो यस्तो?
लसुन नि।
हात काट्ला है, सेफभन्दा खतरा छ त।
सेफै हो नि, तर कहाँको? घरको, रेस्टुरेन्टको होइन क्या, घरको।
सेफै हो। आमाको बिँडो थामेर त अनि के भन्छ?
घरको चाहिँ सेफ हो, रेस्टुरेन्टको
टेरिका पनि नि फर्स्ट भएको होइन त अनि हाई स्कुलमा। अनि यो चाहिँ के फेरि?
फुल लट्टेको साग पकाउनलाई रेडी नि अब।
ए हो।
It's my style हो क्या, मेरो स्टाइलमा हो यो चाहिँ। चट्ट लाएर यता तपाईँको लागि सुँगुरको मासु पनि उसिनिँदैछ है, बेसार हालेर। अब यसै गरेर बोसो फालेर पकाइदियो भनेको होइन?
यो बोसो चाहिँ अलिकति जान्छ पनि, ओभानो पनि हुन्छ, अनि पछि खाँदा नि हुन्छ है।
पकाएर राखिदिनु पऱ्यो नि बाउ छोरालाई खानेकुरा सबै।
भनेपछि आज यो घरमा मिठो मिठो खानेकुरा पाक्दैछ।
दिनदिनै दिनभरि नै चुलामा बित्यो। बिहान 10 बजे हिँडेको, 2 बजे घरमा इन्ट्री भयो हाम्रो। त्यसपछि अब फेरि सिधै लुगा फेरेर चुलामा हो। यस्तै छ जिन्दगानीको गोरेटोमा।
सुने।
हुँदैछ त्यसै गरेर सर्ट लाएर फ्रोजन लौका है, राधा कुमारी मेरो साथीले ल्याइदिएको थियो। अनि खाना धेरै भएर खाइ नसकेर फ्रोजन गरेर राखेको थिएँ कि म चाहिँ भेजिटेबल प्रेमी। ल, अहिले चाहिँ पाक्दैछ मेरो लौका यहाँनिर। र श्रीमानज्यूको डिमान्डमा यहाँ चाहिँ उम्लिँदैछ च्वाचे, भक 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 गरेर। खै यसलाई अब नुन खुर्सानीसँग चोपेर खान्छु कि के पनि भन्नुभएको छ। अनि त्यसै गरेर अब यसलाई उसिनेर राखेपछि जहिले भुटेर खाए पनि भयो, जे गरे नि भयो।
त हुँदैन या, तँ भन्दा नि अग्लो छ आमामा, मेरो छोरी अलिक छोटो छ है।
मेरो छोरी के अरे बुढोलाई चाहिँ यस्तो उसिनेको खाना मन पर्ने रे, उसको साथीसँग कुरा गर्दै हुनुहुन्छ।
होइन, फोटोमा देखेको नि मैले।
उसिनेको यस्तो खानुभएको
फोटोमा मात्रै देखेको, यत्रो यत्रो।
टी फ्री टाइममा पुरा दिनभरि पकाएको पकाएकै गर्नु पर्यो। म चाहिँ फेरि यहाँनिर मैले के गरेँ भने, के भन्छ यसलाई, पाङ्रा के पाङ्रा जातेलाई चाहिँ मजाले बेसार नुन लगाएर, सरी बेसार नुन होइन, बेसार लगाएर उसिनेर चाहिँ यसलाई काटकुट गरेर राख्नु पऱ्यो। अनि जुन बेला पकाउनु मन लाग्यो त्यही बेला मजाले पकाएर खान मिल्छ नि त। ल, रेडी हुँदैछ है। आज मेरो भान्सामा चाहिँ खानपिन बाहेक अरू केही पनि पाकेको छैन।
अब चाहिँ खाना आउँदैछ है गेटबाट, कोही कोही मान्छेबाट।
आयो।
तपाईँको खाना आयो आज। ल, यो भयो होइन?
खै, के के आयो?
मांसै मांस खाने होला नि त।
ए ल।
ल ल है, आयो है, आयो।
यति हो?
यति नै हो। अब के खाने? भात त अब अहिले खान्न भन्नुभयो के अरे त।
ल, आज हाम्रो चाहिँ यस्तो खाएर फ्राइडे मनाइँदैछ।
अचार पनि आयो। अचार। ल, अचार चटनी।
अचार पनि आयो।
आयो, ल खाम ल।
ट्राई ल।
अँ, कागती धेरै नहाल्नु।
अलिअलि मात्रै हालेको छु। ल, चेस है।
खानु, म त त्यति खाने पर्सन होइन।
तिमी खाँदैन?
अलिकति म एक दुईवटा मात्रै खान्छु, त्यो पनि यस्तो गरेर।
ए, खै त लसुनहरूकै हो।
धेरै खानु पर्दैन।
हामी चाहिँ सुरु गऱ्यौँ है। ह्याप्पी फ्राइडे ल।
तिमी पनि एक दुईवटा।
I'll just have a bit.
यहाँ बस यहाँ।
You're open.
यहाँ बस, यहाँ बस।
त्यो मारेर त एकैछिन बस्छ नि त होला।
बसेर खाऊ। तातो भयो, तल बस न।
त्यही भएर मम्मीलाई चाहिँ उता बस्नु देऊ न भनेको।
ठिकै छ।
ऊ त हिँड्छ नि फेरि अनि।
हिँड्छ, त्यही भएर छेकेको त।
मुनि खाऊ न खान्छ है तातो। के जस्तो लाग्छ?
गरेको छ भने चाहिँ।
तरी परेको छ नि, मिठो भएको छ त।
अब दादा आउँदैछ।
यसलाई उस्नेको हो र?
यो त होइन, एयर फ्रायरमा लगाएको।
एयर फ्रायरमा लगाएको हो। खै कान्छाले त्यो लेटस त खान्छ भन्थ्यो त कान्छाले त। हिजो अस्ति त खाएको थियो त होइन, उसमा त खान्छ नि। के भन्छ?
म त अहिले भेजिटेबल र भात खाने हो कि मजाले।
हो?
यो त भयो, मलाई त भयो भन्दा नि भयो।
मलाई पनि धेरै हुन्छ।
रहर मात्रै हो मेरो त।
यो चाहिँ कस्तो छ? खान्छ चिकन खाने? नखाने? खै समात त। कत्रो त भात अलिक ठुलो भयो क्या भात। ल।
कस्तो मुखैमा उ भयो।
No.
घाउमा।
Oh. Elsewhere.
कस्तो रहेछ यो ससेज?
अचारमा पिरो, ठिकै छ।
मिठो रहेछ कान्छा? म त खासै मन पर्दैन यो त। बाबाले फेरि यही खाने आज खाऊ न, खाऊ।
I'm gonna go now.
कुन चाहिँ ससेज हो? एउटा खान अलिकति।
खाऊ न।
हेर न, अलिकति खाऊ नि त।
Why not?
तिमी माम पनि खान मान्दैन।
पिरो छैन त अलिकति अचार है? छ।
त्यही हिजो।
ए, कान्छालाई अलमङ्गल चाहिँ यहाँ छ नि त।
मोमोको लागि बनाएको अचार
अलिकति खाऊ ल, पिरो भयो क्या उसलाई।
त्यो अर्को कोरियन सस लाएर खान्छौ? लगाइदिउँ?
मुखु।
त्यो रातो के लगाइदिउँ?
Soy sauce.
होइन, अर्को।
उयो सस यो लाग, कुन चाहिँ सस मनपर्छ?
त्यो चिकन, त्यो मम्मीले कोरियन चिकन विङ्स बनाउँदा हाल्छ नि, हो त्यो सस, कोरियन सस के। न खान्न?
No, I'm good. I'm gonna go now.
ल, तिम्रो अफिसमा जाऊ त्यसो भए। बाई।
मान्दैन खानु। ससेज खाऊ अझै एउटा।
ल।
बाबु।
No, I already had दुईटा।
खाऊ, अझै खाऊ, अझै।
लिएर जाऊ त, एउटा लिएर जाऊ। भरे सेल आउँछ क्या।
कसले नि खाँदैन, खाऊ। म खान्न। खाऊ, खाऊ।
कोक छ होला, लिएर जाऊ न।
लिएर जाऊ तिम्रो त्यहाँ।
त्यहाँ छ।
डक्टर पेपर सक्यो?
Yeah.
अर्को लिएर जाऊ नि त, लिएर जाऊ, त्यहाँ छ।
लेकिन आप उस पर दबाव डालेंगी और
पाकिस्तानी सिरियल त हेरेपछि हेरेको हेरेको हुन्छ क्या बुढा, मजा आउँछ।
खाने पनि पाकिस्तानी सिरियल पनि हेर्ने।
म त भयो खानु। यो पुच्छर मात्रै खान्छु म, यस्तो पुच्छर खान्छु कि बानी नराम्रो, हड्डी हड्डी खानुपर्ने, पुच्छर पुच्छर खानुपर्ने, मासु चाहिँ खानु मन नपर्ने।
बस तुम देखती जाओ, मैं करती क्या हूँ।
खानु खानु।
ल।
खर्रेछ त बेसी।
हर चीज का वक्त मुकर्रर होता है।
पहले हो सकता है और ना किस्मत से ज्यादा। ये हमारा ईमान है बेटा। आप जितने मर्जी खूबसूरत लफ्ज इस्तेमाल करें, बेइज्जती हमेशा बदसूरत ही रहती है।
हामीले भोक लाग्दाखेरि वनमा के भन्छ?
रूमी, अभी तो तुम्हारी जिंदगी का आगाज है। तो आप ये कहना चाह रही हैं कि मेरी नाकामी और
खाने किरा।
त्यो अघि उसिनेर खाएको जस्तै खानुभयो गाउँमा, त्यसरी खानुहुन्थ्यो। मसला छोपेर साह्रै मिठो भयो भनेर खानुभयो त अचम्मै।
अघि यति खाएको उसिनेको।
गुस्सा थूक दो।
बेसार हालेर उसिनेको होइन?
अँ, देखाउँछु, भिडियो खिचेको मैले। आधा किलो जति खानुभयो होला, आधा किलो।
मिठो मिठो भएको छ कि।
का एहसास पूरी जिंदगी मेरे साथ।
यसो गर्दा तेल सबै निक्लेको एयर फ्रायरमा बनाएको।
एयर फ्रायरमा चाहिँ त्यो।
यति यति तेल फालेको चाहिँ मैले कुरकुरेहरूले आवाज आयो जस्तो छ।
अब पनि ट्याक्कै जोइन हुन्छ।
आयो।
उसलाई जोइन गराउनु है अब ल।
अब
हाम्रो प्रकाश दिदी दाईको छोरा पनि आइपुग्यो है।
गाइसली लगाऊ।
ठ्याक्कै वान टाइम आयो।
ल आऊ।
ल यहाँ आऊ ल।
त्यहाँ अङ्कलसँग बसेर खाऊ ल।
ल यता आऊ।
कसलाई ब्याग हुन्छ।
अँ, तिम्रो डिङ पनि लिएर आएको।
बसिहाल अङ्कलसँग बसेर हात धोएर आउँछु कि?
भाइले खाइसक्यो।
No, I'm fine.
हात धोछ?
Yeah.
धोएर आऊ ल। यहाँ अङ्कलसँग बसेर खाऊ त ल, झ्याम्की झ्याम।
ल, हामीलाई त भयो।
Hello, namaste, by the way.
तिमीलाई पर्खिराखेको हो।
नमस्ते रे बिचरा।
नमस्ते भन्छ मैले, नमस्ते नमस्ते ल आऊ।
नेपालीको नानीहरूले अरू केही नजाने पनि नमस्ते चाहिँ भन्छ, तर नमस्ते पनि दुई चरणको तरिकाले भन्छ उनीहरू। खुसीले भयो भने नमस्ते भन्छन्, बस्छन्, गफ गर्छन् होइन। अनि अलिकति अब करले भनेको छ भने आउँछन्, के भन्छन् थाहा छ? नमस्ते बडा, नमस्ते अङ्कल, अनि त्यहाँबाट टाप दिन्छ।
पछि त्यहाँ सिट डाउन गरेर खाऊ।
जाडो भयो?
Yeah, I'm fine.
खाऊ ल खाऊ।
यो चाहिँ स्टार हो, नयाँ स्टार लाइट पनि आएको छ।
बसेर सबै खाऊ ल। खाऊ ल खाऊ।
बाबा के घरमै छ? हिजो स्कुल हो?
ल खाऊ।
Yeah.
Mummy काममा?
You and uncle, okay?
थुप्रो खायो।
I'm not having.
Mummy काममा हो?
Yeah. Oh, not yet, though.
गएको छैन मम्मी काममा? ए अब जाने हो एकछिन। उयो अलिअलि पिरो छ। Which one you like? हँ? बोलेको भएर के आउँदैन यस्तो। पिरो छैन नि।
That's everyone else. सबैमा।
हँ?
ल किमा।
हजुर, yeah.
उता छ।
अँ, खाना उता गेम खेल्दैछ।
ल, किमा। हाम्रो आवास बाबु लजाउनु भयो है, राखिदिउँ उसलाई, मजाले खाना इन्जोय गर्न दिउँ मेरो क्युटी पाइलाई।
ल, आजको तरकारी यस्तो छ, सब्जी यस्तो छ, दाल यस्तो छ, पापड बहादुर यहाँ छ है। ल ल है, अब चाहिँ सुरु गरियो। अघि भेजी खाइयो, अहिले चाहिँ दाल त यहाँ पनि हालेछ। टोपको मासुहरू चाहिँ ल तिमी खाने एकचोटि?
म त खान्न, म त मासु त खाँदै खान्न।
हाले भयो। ल यस्तो छ।
ल, यो प्याजहरू खानु, यो डल्ले त धेरै धेरै हुन्छ क्या है पिरो। ए, मलाई मासु नि हालिदिएको।
डल्ले चाहिँ यहाँ तातोलाई यसरी हाल्नुपर्छ। घिउ चाहिँ हाल्ने चलन छैन, अघि नै खाइसकेको छौँ।
अब सुरु है ल। अघिको फ्रोजन, ए कस्तो यो रिङ्गाटा पो लाग्यो। अघिको फ्रोजन तरकारीहरूसँग ल खाना सुरु है त। अब ल खायौँ ल।
चम्चा अलिक ठुलो भएको।
ए, कुन चाहिँ?
यो के हो यस्तो?
पस्किने सर्भिङ स्पुनै त्यही हो नि त। ल खाएँ ल।
गर्न आएको छ आवास भन्छ चाहिँ।
आबु आएको छ अनि आबुसँग
आबु चाहिँ को भन्दाखेरि चाहिँ हाम्रो प्रकाश दिज सुनुवार र निजिम बान्ता राई सुनुवारको चाहिँ एकमात्र ह्यान्सी सुपुत्र हुनुहुन्छ। बुढले चाहिँ उता टिकटक बनाउँदैछ, उता खिचिरहेको छ। उता र यता भयो क्या तिम्रो।
होइन, म आएको जस्तो लागेन यो क्यामेरामा। उयो मजाले आएको रहेछ।
ए सब्जी हाल। मलाई त पिरो भएको छैन, अलिक ठिकै छ त्यहाँ हाल।
पिरो भयो मलाई त। खोर्सानी टोकेँ नि त मैले त, गरम के गरम।
ए हो।
हजुरले टोक्नु भएन। ल।
पिरो हुन्छ, जिब्रो अगाडि जान्छ नि। भएछ। युकेको मौसम चाहिँ बाहिर कति डिग्री पो छ आज?
है, धेरै छैन।
क्यामेरा त्यहाँ खिचिरहेको छ।
छैन, भयो।
5 जस्तो भएको छ।
मिठो भएछ। ल मोटामोटी खाइ पनि सक्यो।
मेरो चाहिँ अब आज बल्ल आउटिङ भयो। यहाँ ढाँडहरू दुखिरहेको छ हिँडेर क्या।
हिँडेर।
फिजियो गरियो त्यहाँबाट फेरि अनि फ्लिटमा निकै हिँड्यो आधी घन्टा जस्तो। कोस्टामा कफी पनि खाइयो बुढाबुढी।
अनि आज आउटिङ भएर चाहिँ आज चाहिँ भ्लगिङ बनाएको छौँ।
प्याज।
पहिलोचोटि होला यो तपाईँहरूलाई हामीले देखाएको, होइन? यस्तो हाल्नु त मलाई मन पर्दैन। भयो, श्रीमती कुमारीको पार्बी भ्लग भन्ने छ, त्यसमै हेर्नु होला।
यो खुर्सानी खाइदिनु। खान सकेन।
3 महिना घरमा बस्दाखेरि चाहिँ तपाईँको के भइयो त, डमी भइएछ। बाहिर एक्सर्साइज गर्न नगर्दाखेरि चाहिँ फेसहरू सबै चेन्जिङै हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ।
भोलिबाट चाहिँ मेरो चाहिँ एकदम हार्ड एक्सर्साइज हुन्छ।
पापड चाहिँ मेरो फेभरेट हो। पापड र भात मात्रै पनि खान सक्छु, दाल तरकारी केही पनि चाहिँदैन।
पापड भात अनि के अरे?
अघिको कागती खै बुढा साँच्ची?
कुन चाहिँ कागती हो मलाई थाहा भएन।
ऊ त्यहाँ बाहिर बाबु, त्यहाँ मेरो लेमन छ, ल्याउ त छोरा। मासुमा लेमन, फ्रेस लेमन त्यहाँ मेरो अघि।
फ्रेस लेमन छ
म मासुसँग खान सक्दिनँ, ल्याउ। उसले जिस्केर हेर न।
Okay,
यो निचार्नु भएको अघि हजुरले यत्रो ठुलो निचार्नु भएको रहेछ।
अलिकति अलिकति निचारेको हालिनँ मैले, नहाल्नु भनेर।
यतिकै खाइदिउँ अनि म।
ए होइन, आधी मात्रै हालेको त्यहाँ।
कसले काटिदिन्छ त अनि?
त्यही निचार्ने हो नि। च्वाचेको मासु चाहिँ अहिले नै खायो, अब अहिले पनि भातसँग खानै पऱ्यो साथी हो है।
लेमन।
ए कागती हालेर खानुपर्ने थियो। सब्जी त खानु त है, यत्रो थरथर कहिले खाने? भरे भोलि।
खाने हजुर कागती?
ल साथीभाइ इष्टमित्रहरू, अब चाहिँ हामी भिडियो खाएको त्यो यही नै बन्द गर्ने हो।
घाउ भएर दुख्यो क्या यहाँ मलाई। गयो तपाईँको त्यो ब्याट्री गयो हो।
ऊ गयो पनि ठ्याक्कै हो। माथिको बत्तीको क्यामेरा चाहिँ खिचिरहेको छ, माथिको क्यामेरा पनि है।
ल आजको चाहिँ अब हाम्रो video यतिकैमा सिधाउनु पर्ला भन्दै आजको चाहिँ हाम्रो दैनिकी दिनमा हामी के गर्छौँ के खान्छौँ अब त्यस्तै हो, सबैको नर्मल हुन्छ।
त्यही सिद्धो हो। Thank you है त।
तर पनि अब एउटा कन्टेन्ट स्याटरडेको लागि एउटा कन्टेन्ट बनाएको है। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्दछु। गुड नाइट, शुभरात्रि, bye bye.
Okay, good night, have a good weekend.
Good night भन्नु बुढा।